हेलो, गुड मर्निङ दर्शन, नमस्ते। आज पनि म हाम्रो पक्का टिपिकल सुनवारी ड्रेसमा चाहिँ रेडी भएको छु, किनकि अब हाम्रो चाहिँ आज चण्डी स्येदर पिदर भनिन्छ, त्यसको लागि जानलाई चाहिँ रेडी भएको छु। अब हामी चाहिँ त्यहाँ जान्छौँ, पूजाआजा गर्छौँ, भूमि पूजनहरू गर्छौँ। हामी चाहिँ अब के भन्छ प्रकृतिलाई पूजा गर्छौँ हामी किराँतहरूले चाहिँ। त्यसै गरी राईको चाहिँ अब साकेला भनिन्छ, हामी सुनुवारको चाहिँ अब स्येदर पिदर भनिन्छ। त्यसको लागि चाहिँ अब रेडी भएर चाहिँ म चाहिँ अब जानु लागेको हलतिर। अनि आज चाहिँ म चाहिँ पक्का टिपिकल सुनुवारी ड्रेसमा छु। अहिले फुल चाहिँ म अहिले हजुरहरूलाई एकछिनमा देखाउँछु कस्तो भएको छु भनेर। आज चाहिँ म पक्का सुनुवारी ड्रेसमा रेडी भएको तपाईँहरूलाई म देखाउन चाहन्छु। यसो गरेर चाहिँ रेडी भएको छु। यो चाहिँ थैलो, यो चाहिँ सियोको खोल, यहाँ चाहिँ हाम्रो उहिले पुर्खाहरूले सियो हाल्नु हुन्थ्यो अरे। यो भित्र चाहिँ बाँसको उयो छ। ल यस्तै गरेर चाहिँ गुनिउँ चोलो, सुनुवारको यो येल्लो पटुका, लाछा लाएर चाहिँ म एकदम झमाक झुमुक पुरा कलरफुल यहाँनिर रेडी भएको छु है। हाम्रो सुनुवारहरूको चाहिँ एकदम झिलिमिली हुन्छ क्या, कलरफुल हुन्छ। ल हेर्नुहोस्, एक्स्ट्रा हुन्छ सबैको भन्दा। यो चौबन्दी चाहिँ अलिक कस्तो नमिले जस्तो ठुलो भयो जस्तो लाग्यो। ल आजको मेरो ड्रेस चाहिँ यस्तै छ। गरी मेरो कान्छा यहाँ रेडी भएको छ सुनुवार ड्रेसमा, पुरा सुनुवारी ड्रेसमा छ। कान्छालाई भन्नु आउँदैन है, त्यो माथि लगाएको चाहिँ झम्के रुमाल भन्छ, तलको कम्बरी भइहाल्यो। कम्बरी पछाडि घुम्दियो त सानो, पछाडि घुमेर देखाइदियो त। यस्तो हुन्छ हाम्रो सुनुवारको ड्रेस चाहिँ है, पुरा कलरफुल। ढाका टोपी दौरा सुरुवालमा मेरो ह्यान्डसम छोरा सजिएको छ, तर अलिकति त्यो ढाका टोपी चाहिँ मिलाउनु पर्ने रहेछ है कान्छा, अलिकति अगाडि
Or like forward.
है, मिलाउनु पर्छ अहिले। ल हामी चाहिँ अब जानको लागि रेडी। हिँड्यौँ सोनी, अब रेडी हो जानको लागि?
अब रेडी।
रेडी। ल यहाँ मेरो फुच्चा फुच्चीहरू पनि रेडी भयो। Where is your dress Rajkumar?
नलाको।
नलाएको किन? के मिस is cutie pie. ल हामी चाहिँ अब रेडी भयौँ, लाग्यौँ है। सुनुवार ड्रेसमा बास्केटबल खेल्दै हिँड्ने के हो नि नि छ नि क्युटी पाई। ल हाम्रो सोनी छोरी पनि आइसक्यो यहाँ पक्का सुनुवारी ड्रेसमा सजी सजाउ भएर यहाँनिर। आमामा कम्ती ब्युटिफुल त देखेको छैन हौ। ल यहाँ सामान बोकेर जाँदैछन् मेरो फुच्चा फुच्चीहरू। यिनीहरूलाई जिम्मा दिएको नि त एक एकवटा सामान बोक्ने। हल पनि खाली खाली भएर बसेको छन् यहाँ।
पैसा यहाँ दिने हो छेमा?
अध्यक्ष जिम्मा मान्छे आउँछन् भनेर तर्सिसक्नु भयो, मान्छे आउँदैनन् कि क्या हो भनेर। अब हामी चाहिँ आएर यहाँनिर रेडी भएको, किनकि अलिकति काम यताउति अलिक गर्नुपर्ने थियो र आएको छिटै। अब यस्तै भयो यहाँनिर खाली खाली यो मन थियो भन्दै गीत गाउने बेला भयो। हेलो छोरी, नमस्कार, नमसेबल नमसेबल, ठिक छ?
नमस्ते, ह्याप्पी किराँत सुनुवार चण्डी नम्सियो नम्सियो। एकदमै इन्के मार्छ।
मार ठिक छ।
एकदम ठिक छ।
नमस्कार नमस्कार नमस्कार।
ओ my God, माइजू
आमामामामामामामा, को हो यस्तो मान्छेहरू? को को हो यस्तो? आमा ह्यान्डसम ह्यान्डसम मान्छे को हो यस्तो ह्यान्डसम मान्छे? आमामा कम्प्युटरमा अझै ठक्क लाएर
ए ब्युटी माइजू
बुहारी नानी, ब्युटिफुल बुहारी नानी, नमस्ते।
नमस्ते माइजू, तपाईँ आओ, यस्तो राम्रो देख्छ त आज।
नो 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 ननिकाल अहिले। तिमीलाई चाहिँ आज यहाँको जिम्मा लगाइदिए हो।
हजुर, यहाँ हाम्रो मिलन दाजुले
आमामा बुहारीलाई काम अराउनु पाएपछि त है गर्नै पर्यो।
पर्यो, मान्नै पर्यो जेठा।
मनोज आउँछ कि आउँदैन त? आउँछ?
हजुर, होइन ऊ नुमा बहिनी पनि आउँदैछ, दुईजना।
ए हो,
हजुर, ल लुकिङ ब्युटिफुल माइजू।
Beautiful, thank you so much.
अघि मैले भर्खर मामा अघि भेटेर
प्रसादहरू ल हाम्रो ब्यानर चाहिँ यस्तो छ यहाँनिर हल्लियो। आमामामा को को छ हौ? कुना कुनामा देख्दै देखिनँ मैले। प्रसादहरू चाहिँ यहाँनिर छ। प्रसादहरू यहाँ राख्न आएको, सेलरोटी, अन्डा, आलुदम, पुरी मैले बनाएको, अचार मैले बनाएको। प्रसादहरू यहाँनिर सबै अब ढकनीमा बन्द बन्द गरेर राखेको। अहिले यहाँ झिँगा पनि नाच्दैछ है फेरि। चम्चा काँटा चाहिँ ल्याएनछु म, हामीले ठुलो खालको मैले मात्रै लिएर आएछु।
हो र?
फर्किन आयो। कति कति Hello hello, pure typical Sunwari.
कान्छीले कहाँ कहाँबाट ल्याउँछ ल्याउँछ। नमस्ते, ह्याप्पी चण्डी।
नमस्ते नमस्ते, ह्याप्पी चण्डी, ह्याप्पी स्यादर पिदार।
नमस्ते नमस्ते, ह्याप्पी सादा बिदा। के हो यो, के हो यो, के हो?
एकचोटि
उसले मलाई एकदम सम्झ्यो अरे होइन, नभन्नु है तपाईँ।
साडी मिलाउनु पर्ने थियो। ल अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ है हाम्रो पाहुनाहरू चाहिँ यहाँनिर। चण्डी थान चाहिँ यहाँनिर रेडी भइसक्यो। अब थान पूजाको लागि रेडी छ।
अन्त यहाँ चलाउने होला नि होइन, एउटा
यो चाहिँ अब हाम्रो भित्र जानको लागि रेडी है ढोल। एकछिनमा यहाँबाट बजाइँदै गइन्छ। यहाँ चाहिँ 9वटा ढोल चाहिँ रेडी छ। यसलाई चाहिँ पूजा गर्नु पर्दैन,
पूजा गर्छ अहिले, पूजा गर्छ। त्यो
त्यो त
उयो हालेको छ, फुलहरू पनि हाल्नुपर्छ।
यस्तो हो, त्यो त पहिले यति गर्छ, बजाउँछ बजाउँछ, अनि त्यस पछाडि लगेर त्यो पिँधाने ठाउँमा चाहिँ अनि त्यो के के हालेर पूजा गरेर बल्ल अनि यति हुन्छ क्या।
डल्लै स्टार्ट हुन्छ है।
फुलहरू राखेको छ नि त नि, फुलहरू
फुलहरू ध्वजाहरू चाहिँ टाँगेर रेडी रहेछ।
स्याउला पित नि स्याउला।
प्र्याक्टिस गराएको कि सोली बोकेर टाउकोमा हेडमा छोरी हो, त्यसरी प्र्याक्टिस गर्ने हो। अनि ऊ परीलाई नि बोकाइदिनु त काका।
पर्खिनु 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 पर्खिनु, यो मिलाउनु
समात होल्ड गर के हो मी, यहाँ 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 हो, यहाँ साइडमा होल्ड गर्ने है एकछिन।
होइन, यहाँसम्म छ अर्को
ल गुड गर्ल। ल
पर्ख्यो है। यो छोटो यो लामो रहेछ कि, यो चाहिँ यो छोटो छ होइन, यो छोटो छ नि, यो चाहिँ ऊ
प्र्याक्टिस गराउँदै नानीहरूलाई अब के गर्नु, यहाँ जन्मेको नानीहरू हुर्केको नानीहरू प्र्याक्टिस छैन।
यता दिनु त, यो चेन्ज गर्नु, चेन्ज क्यारी this
hold हो, गुड हो।
हो, यहाँ होल्ड गर्ने है ल, यसरी यसरी।
म नि कति राम्रो देखेको। तिमीलाई बोकाउनु लगाएको ढक्क नि, अनि ब्रिफ गर्दै गरेँ।
अब कोचीको काम आउँछ, दुईपटक आउँछ क्या, टु टाइम।
अहिले उहाँ गुनी खोलेर उहाँ बाहिर फुटबल खेल्दै थियो, लगाएर ल्याइदिएको फेरि।
अनि तिम्रो काम चाहिँ यति हो, यति गरिसके।
भएको चाहिँ त्यहाँनिर प्रोग्राम कसरी चलाउने भन्ने विषयमा होला गफ गाफ हुँदैछ त्यहाँनिर।
साइडमा आइदिनु हुन अनुरोध गर्दछु अहिलेको लागि प्लिज।
क्रम सुचारू रूपले अगाडि बढ्नेछ। सबैभन्दा पहिला फायर सेफ्टी, तपाईँहरू जुन मेन डोरबाट आउनुभयो, इनकेस अफ आगो लागि भयो भने तपाईँहरू सिधा तलको कार पार्कमा भेला हुनुहोला। भेला हुँदा तपाईँको ससाना नानीहरू छन्, नानीहरूलाई तपाईँले कन्ट्रोल गर्नुहोला र आफ्नो फ्यामिलीको मेम्बरहरूलाई सबै ठिक छ भनेर चाहिँ पछि त्यहाँ सचिवज्यूलाई रिपोर्ट दिनुहोला, इनकेस भइहाल्यो भने है। हजुर। अनि
सोझ त एकचोटि
ढोल टिमहरूबाट हाम्रो आजको प्रोग्राम स्टार्ट हुन्छ।
छोरी सुनवारको चहल पहल हेर यहाँनिर, आमामामामा क्या दामी देखेछ है, झिल्ली मिली पुरा झलमल।
हो, दामी। इयरली इभेन्टमा सबैजना आउनुभयो टाढा टाढाबाट, दामी।
हो त,
मुखिया सुनुवारज्यू, सुभाष मुखिया सुनुवारज्यू स्टेजमा आइदिनु होला।
हो त नि। भित्र जानको लागि रेडी। सोली आयो के, सोली आयो। ल रेडी। के सिकाएको छ गराउनु। ल यहाँ चाहिँ अब भित्र जानको लागि रेडी। बुट लगाएको मान्छेले बोक्नुपर्छ नि, बोक्नु बोक्नु तपाईँले बोक्नु।
प्रोग्राम अगाडि बढ्न चाहन्छु। हाम्रो यस स्यादर पिदर कार्यक्रमको अध्यक्ष आकाश सुनुवारजी, उहाँलाई प्लिज आजको सभापति को आसन, आफ्नो सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। सिंह थापाज्यू, उहाँलाई पनि आजको यस कार्यक्रममा स्वागत गर्दछु र यथास्थान।
अब स्वागत भन्न चाहे। अब म अगाडि मेरो केही दुई शब्द राख्न चाहन्छु। धन्यवाद सचिवज्यू। आजको मुख्य अतिथि मेजर रिटायर्ड योगेश कोही राईज्यू अन the वेमा हुनुहुन्छ। उहाँले मलाई भर्खरै मात्रै खबर गर्नुभएको थियो। मैले जाने जति म कोसिस गर्नेछु। त अब स्वागत गर्ने क्रममा चाहिँ मैले मेन्सन गर्नुपर्दाखेरि हाम्रो KSWS UK Kirat Sunuwar सेवा समाजका अति माफ गर्नुहोस् एडभाइजरज्यूहरू, उहाँहरू बिना, तपाईँहरू बिना यो सम्भव छैन। हाम्रो संस्थाको तपाईँहरू मूली हुनुहुन्छ। जति पनि एडभाइजरज्यूहरू हुन्छ, हजुरहरू हाम्रो गेस्टज्यूहरूसँग बस्नुको लागि पनि मैले यहाँहरूलाई अनुरोध गरेँ। र पनि मैले धन्यवाद दिन चाहेँ। उहाँले धेरै यो काम कार्य जुन हाम्रो सुरुवातमा तयारी गर्नुपर्ने थियो त्यसमा उहाँले तपाईँहरूले नै समाजलाई लिड गर्ने हो भोलि गएर। त्यसले गर्दाखेरि के हुँदैछ, कस्तो हुँदैछ, के गरेर के गर्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँले सिक्दै गर्नुहोस् भन्न मैले चाहेँ। तपाईँहरू नै हो यो समाजलाई भोलि गएर लिड गर्ने, अनि तपाईँहरूको सन्ततिहरूलाई, तपाईँहरूको सन्तानहरूलाई, तपाईँको छोराछोरीहरूलाई, तपाईँहरूले सन्स एन्ड डटर्स, अहिले तपाईँहरूले कतिले अब नेपाली पनि बुझ्नुहुन्न, तपाईँ आज हाम्रो पर्वको परिचय दिनुहुनेछ एकछिनमा। त्यो हुनुभन्दा अगाडि यहाँहरू सबैजनालाई मैले welcome गर्न चाहेँ आजको कार्यक्रममा, आजको हाम्रो स्येदर पिदारमा। अङ्ग्रेजीमा भन्न चाहेँ किनभने यो यङस्टर्सहरूले कतिले अङ्ग्रेजी नेपाली बुझ्दैन, त्यसरी अलिकति मैले भन्न चाहेँ। So please I urge to our Sunuwar youth, you guys are the future. You guys will be leading this society in future. That's why it is important that we remember today, we congregate today, that we remember our ancestor. It is not only that, that today is the day we start
Yeah, come on, come on.
Sunuwar.
Thank you. नमस्ते यहाँहरू सबैलाई। अब हाम्रो दाइले तपाईँलाई सबैलाई स्वागत गरिसक्नु भएको छ। अब स्वागत गर्न जरुरी छ जस्तो लाग्दैन, किनभने I think यो हाम्रो आफ्नो फ्यामिली हो। हामी सुनुवारहरू जहाँ बसे पनि जे गरे पनि जब हामी यो चण्डीको लागि स्येदर पिदारको लागि जम्मा हुन्छौँ, त्यसको मतलब we are one big family, होइन? त्यो कारणले गर्दाखेरि स्वागत त जरुरी थिएन, तर दाइले गर्नुभयो एज अ चेयरपर्सन, जुन चाहिँ अब कार्यक्रमलाई चाहिँ फर्मली अगाडि बढाउँदाखेरि जरुरी पनि छ। अब मलाई यसपालि जिम्मा उहाँहरूले के दिनुभएको छ भने उभौली पर्वको बारेमा अलिकति कुरा गर्ने। मलाई जहाँसम्म लाग्छ तपाईँ हामी सबैलाई धेर थोर त थाहा छ, तर यङ्स्टर्सहरू, यङ जेनेरेसन, हाम्रो नयाँ पुस्ताका नानी बाबुहरूलाई चाहिँ मेबी अलिकति थाहा छैन होला। थाहा भए पनि अलिकति कम अथवा भनौँ पूर्ण रूपमा चाहिँ उहाँहरूलाई थाहा छैन होला। त्यस कारणले गर्दाखेरि सुनुवार सेवा समाजको यो एउटा चाहिँ प्रयास हो कि उहाँहरूलाई यो जानकारी दिने। बट I'm not sure उहाँहरूले कति बुझ्नुहुन्छ, किनभने अहिलेको नयाँ जेनेरेसनले नेपालीहरू अलिक कम बुझ्नुहुन्छ होला जस्तो लाग्छ। तर एज अ पेरेन्ट्स होइन, हामी आमा बुवाले चाहिँ हाम्रो घरमा हाम्रो नानी केटाकेटीहरूलाई नेपाली भाषा सिकाउनु जरुरी छ। हुनसक्छ भने कोइच भाषा, हाम्रो सुनुवार भाषा पनि सिकाउन जरुरी छ, which is अब हामीले गरिरहेका छौँ होला भन्ने मैले विश्वास गर्दै अब यो उभौली पर्वको बारेमा मलाई दिइएको जानकारी म तपाईँहरूसँग सेयर गर्छु। हाम्रो होम किराँत सुनुवारज्यू, मेरो भेनाज्यू पनि हुनुहुन्छ, उहाँहरूले नै यो लेख्नु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद छ यो जानकारीको लागि। सो उभौली पर्व भनेको के हो त? सबैभन्दा पहिला हामी त्यस कुरामा ध्यान दियौँ होइन। यो पर्व चाहिँ हामी किराँत समुदायको प्रकृति पूजा हो र सांस्कृतिक चाडको रूपमा हामीले यसलाई मनाउँछौँ। हामी सबैलाई थाहा छ चारवटा किराँतहरूको समुदाय छ जसले आफ्नो आफ्नै भाषिक नामाकरण गरेर यो पर्वलाई मनाउने गर्छन् होइन। र हामी सुनुवार कोइचहरूले चाहिँ यसलाई स्येदर पिदार भनेर भन्छौँ, जुन चाहिँ आज हामीले यसलाई मनाइरहेका छौँ। यसलाई चण्डी पूर्णिमा भनिन्छ, उभौली पर्व भनिन्छ, अनि विशेष गरिकन बुद्ध पूर्णिमाको रूपमा पनि हामीले यसलाई चिन्छौँ। यसको आफ्ना आफ्नै विभिन्न पाटोहरू छ, तर समग्रमा हेर्दाखेरि चाहिँ नि चण्डी भन्ने बित्तिकै चण्डी देवीको पूजा आराधना भन्ने बुझ्छौँ हामी होइन। र उभौली र उधौली पर्वहरू चाहिँ परापूर्वकालदेखि धेरै अगाडिदेखि नै यो हामीले मनाउँदै आइरहेका छौँ। हाम्रो जीवनसँग जगतसँग गाँसियामा ऋतु अर्थात् मौसम अनुसार कृषिमा आधारित बाली नाली लगाउने अनि आशीर्वाद आराधनाको साथसाथै फेरि अन्नपात फसलहरू जुन हामीले उगाउँछौँ होइन, त्यसलाई भित्र्याउने बेला उत्सव मनाइँदै आएको परम्परा नै आजको यो वर्तमान स्थिति हो। त यतिखेर हामी उभौली पर्व, यानि कि स्याँदर पिदार मनाउन गइरहेका छौँ। र यस पर्वलाई अघि पनि मैले भने विभिन्न नामले चिनिन्छ, वैशाखी पनि भनिन्छ, वैशाखी पूर्णिमा, चण्डी पूर्णिमा, बुद्ध पूर्णिमा भनेर चिनिन्छ। जसरी जे गरेर चिने तापनि मनाउने एउटा उद्देश्य चाहिँ एउटै नै हो भन्दा फरक नपर्ला। यो पर्व मनाउँछन् भने किराँत सुनुवारहरूको चाहिँ आफ्नो थानथलो अर्थात् वल्लो किराँत भनेर चिनिने पूर्व 1 नम्बर, 2 नम्बर अनि 3 नम्बर काभ्रे, दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा र उदयपुर आदि जिल्लाहरूमा विभिन्न स्थानहरूमा मनाइन्थ्यो र आजसम्म मनाइन्छ पनि। र यसरी यो स्याँदर पिदारलाई यसरी मनाइरहेका छौँ। यसको लागि हामी गर्दाखेरि पनि हामीले हाम्रो जुन वेशभूषा लगाउँछौँ, जुन तरिकाले हामीले खानेकुराहरू खान्छौँ, हाम्रो जुन सुनुवारी संस्कारलाई चाहिँ रिफ्लेक्ट गर्दै त्यो पनि एउटा प्रमुख कारण हो यसरी देश विदेशमा हामीले यसलाई मनाउनुको लागि। र यसमा विभिन्न पूजा सामग्रीहरू पनि हुँदो रहेछ। र पूजा सामग्रीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ शक्तिपीठको रूपमा दुर्गा स्तम्भ देवीको लागि सामग्री र अमूर्त देवता थपनाका सामग्रीहरू समग्रमा धूप, अक्षता, बाँसको लिङ्गोमा रातो सेतो आलम ध्वजा जस्तो कि अगाडि हामीले राखेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि भेटी, त्रिशूल, घन्टी, विशेष फुल, फलफुल, तितेपाती, टोटलाको फुल अनि चिरो खट्टे, चेपु, स्याबु, निकचाप आदि इत्यादि सकेसम्म कन्याकुमारीले सोलीमा कपडाले ढाकेर थानसम्म पुर्याउने अथवा ल्याउने गरिन्छ। हाम्रो लागि आजको पूजाको लागि थान चाहिँ यहीँ अगाडि हामीले तयार गरेका छौँ र यसरी चाहिँ पूजा सामग्रीहरू जोहो गरेर चाहिँ यहाँनिर पूजा गर्नुपर्ने भन्ने कुरा पनि मैले तपाईँहरूसँग सेयर गरिहालेँ। राम्रो रहोस्, रमाइलो रहोस् र स्याँदर पिदारको जुन उद्देश्यको साथमा हामी यहाँ आएका छौँ त्यो पुरा गर्नमा हामी सबैजनाले मद्दत गऱ्यौँ। यति नै भन्दै आजको यो छोटो त नभन्नु अलिकति लामै थियो, आजको यो इन्फर्मेसन र जानकारीलाई मैले यतिमै सम्पन्न गर्न चाहेँ। र अब हाम्रो आजको प्रोग्रामको
र उहाँको मिसेस हामी माझ उपस्थित हुनुभएको छ। उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गरेँ मैले र अनुरोध गर्दछु। के गर्दै हुनुहुन्छ उहाँले हजुरहरू समक्ष डिस्क्रिप्सन दिनुहुन्छ र माइक मैले उहाँलाई हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
धन्यवाद सचिवज्यू। सर्वप्रथम हामी अहिले चण्डी थान अर्थात् स्यादर थानमा चाहिँ गइरहेको चाहिँ अनुभव के भन्छ इमेजिन गर्दा चाहिँ यहाँहरूलाई चाहिँ पुरानो सम्झनाहरू आइरहेको होला। थान आउनेहरूलाई चाहिँ मैले भन्नु पर्दाखेरि अहिले विशेष गरेर भाले टिम भाले ढोल चाहिँ थानतिर प्रस्थान हुँदैछ र उहाँहरू थानमा आइसकेपछि थान सेटअप गरिसकेपछि पोथी ढोल अर्थात् पोथी टिमको लागि चाहिँ स्वागत गर्नको लागि उहाँहरू तयारी हुनुहुन्छ। यहाँहरूलाई चाहिँ गाउँको स्यादर थान अर्थात् चण्डी थानमा चाहिँ रहेको एउटा झलक यहाँहरूमा स्मरणको लागि मैले
पुजारीले यहाँ पूजा गर्न रेडी।
र थानमा जो आइपुग्नु भएको छ उहाँहरूले चाहिँ स्यादर थानमा पूजा गरिकन भेटी चढाउने, पाती चढाउने कामहरू चाहिँ जो जो आउनु भएको छ उहाँहरूले गर्दै हुनुहुन्छ। र अहिले उहाँहरू थानमा आइसक्दाखेरि परिक्रमा
गो गो गो
अब यसमा तपाईँहरूले लैजानको लागि उहाँहरू थानमा परिक्रमा गर्दै हुनुहुन्छ र त्यो चोली थानमा राखिन्छ र जुन पूजा विधिको लागि चाहिँ अझै पनि उहाँहरू पोथी टिम आएपछि मात्र पूजा हुन्छ।
3 टाइम 3।
मानौ तपाईँहरू अहिले उहाँहरूले भन्दै हुनुहुन्छ हामीसँग आयो भने गहना ज्वेलरीहरू दिन्छौँ, आफ्नो इच्छाहरू पुरा गराइदिन्छौँ भन्दै हुनुहुन्छ उहाँहरूले। भाले पक्षले, सायद पोथी पक्षले चाहिँ त्यतिले हुँदैन, अझै पनि नाङ्लोमा नाङ्लो भरि दिनुपर्छ भन्ने पनि उहाँहरूको डिमान्ड होला, त्यो देखाउँदै हुनुहुन्छ। अब होला उहाँहरू ठाउँ पनि अलिकति अनिभर हुँदै हुँदाखेरि अहिले उहाँहरूको गाउँघरमा भन्ने हो भने बाटोमा अलिकति होसियार हुनुपर्ने हुन्छ र केटाकेटीहरूलाई अलि अलग गर्नुपर्ने हुन्छ। किन भन्नुहुन्छ भने उहाँहरूको भिड र यो जोसले गर्दाखेरि त्यो सङ्गमले अरूलाई सायद त्यहाँ गाह्रै हुन्छ। अहिले थानमा उहाँहरू आइपुगेको अवस्था हो र अब।
भालेपोतीको सङ्गम हुनु लाग्छ रे, सङ्गम हुन लाग्छ। हाम्रो यहाँ खानाहरू है, घर घरबाट बनाएर ल्याएको प्रसादीहरू यिनीहरू सबै मिठो मिठो छ। पार्टीको यहाँ बिजोग भयो यसरी खाने कुना पसेर।
तपाईँले बनाएको यो मिक्स छ?
मिक्स अचार मैले बनाएको, भोकले पनि शेष पर्यो। यता हौ कुना पसेर खाँदैछु। फोटो खिच्नुको तयारी हुँदैछ यहाँनिर।
अगाडि आउनुहोस् न, सबैजना आउनुहोस्, दाजुभाइ दिदीबहिनीहरू सबै अगाडि आउनुहोस् है। तल है, पछाडि पनि उभिनुहोस् आएर।
सानो ल बोजूलाई दर्शन ढोकिदिया भाग्यमानी। अनि नमस्ते पनि गर्नुहोस् न त। रिसाएर हिँडेको हेर न फेरि। मुन्यु नक्कली आमाको बिँडो थामेको होला नि। खै आमै प्रकाश दाईलाई हेर्दै हाँस्छ, हेर न त्यहाँ प्रकाश।
अध्यक्ष पनि अङ्कल, कोषाध्यक्ष पनि अङ्कल, सबै अङ्कलहरूले हाम्रो कुरै सुनेन। Uncle are not listening to us. We want to listen you now.
अब खाना सुरु धमाधम। मेन कोर्स खानको लागि यहाँ लाइन क्युमा। अन्तिम अन्तिम चरणमा आइपुगेको। अब चाहिँ यहाँ ढोल झाम्टा बोकेर बिदाबारी हुँदैछन् यहाँ।